जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ है। तपाईहरू जापान गइसक्नु भएको छ भाषा नपढिकन, या चाहिँ जापान जाने तयारी गर्दै हुनुहुन्छ र तपाई चाहिँ बोल्ने कसरी, मैले कसैलाई केही भन्नु पर्यो भने कसरी भन्ने, उनीहरूले भनेको कुरामा चाहिँ जवाफ कसरी दिने भन्ने बारेमा चाहिँ केही खोज्दै हुनुहुन्छ भने त्यो चाहिँ यो हो। यो भिडियोमा तपाईलाई चाहिँ बोल्न नै हामीले मेन फोकस गरिरहेका छौँ। तलपट्टि तपाईलाई हिरागाना आएको छैन भने पनि तलपट्टि हामीले पहिला लेख्दैछौँ, सायद तपाईलाई त्यसले अझ बढी मद्दत गर्ने नै छ है त। भिडियो अन्तिमसम्म हेर्नुहोला ताकि तपाईलाई चाहिँ हरेक कुराको मिनिङ थाहा होस् अनि हरेक सेन्टेन्सहरू बोल्दाखेरि मलाई कहाँ प्रयोग हुन सक्छ भनेर चाहिँ एउटा इमेजिनेसन चाहिँ गर्नुहोस् है त। त्यो भयो भने तपाईलाई पछि याद गर्न सजिलो हुन्छ है त। यति भन्दै सुरु गरौँ है त। जापानिज भाषामा राम्रोसँग बोल्न चाहनुहुन्छ भने यहाँ रहेका महत्त्वपूर्ण वाक्यहरू तपाईलाई थाहा हुनैपर्छ। सुरुमा हेरौँ है। उभिनुहोस्। उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई, ताचिमासको ते फर्म तात्ते कुदासाई, उभिनुहोस् भनेर भने है त। ठिक छ, उभिनुहोस् भन्नु पर्यो भने तात्ते कुदासाई, उभिनुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ। यहाँबाट देखिएको हुनाले ठिकै छ, म उभिन पर्दैन, यहीँबाट राम्रोसँग देखिएको छ, म उभिनु पर्दैन भनेर भन्नु पर्यो भने कोकोकारा मिए मास्कारा दाइजोबु देस। कोकोकारा मिए मास्कारा दाइजोबु देस। कोकोकारा भनेको यहाँबाट, मिए मास्कारा देखिएको हुनाले, दाइजोबु देस ठिकै छ, पर्दैन भनेको है। कोकोकारा मिए मास्कारा दाइजोबु देस, यहाँबाट देखिएको हुनाले ठिकै छ भने, अथवा हजुर नरिसाउनुहोस् है, भइहाल्छ नि, म तर नरिसाउनुहोस् मसँग भनेर भन्नु पर्यो भने है ओकोरा नाइदे कुदासाई, है ओकोरा नाइदे कुदासाई, हाई भनेको हजुर, ओकोरा नाइदे कुदासाई भनेको नरिसाउनुहोस् भनेको है। हाई ओकोरा नाइदे कुदासाई, हजुर नरिसाउनुहोस्। अब अर्को हेरौँ है। साथीलाई बोलाउनुहोस्, तपाईँको साथीलाई बोलाउनुहोस् भन्नु पर्यो भने तोमोदाची ओ योन्दे कुदासाई, तोमोदाची ओ योन्दे कुदासाई। तोमोदाची साथी, यहाँ ओले चाहिँ लाई भन्ने जनाउँछ है। ठिक छ, यो सबै ठाउँमा फेरि ओले लाई भन्ने जनाउँदैन, यहाँ चाहिँ ओले लाई भन्ने जनाउँछ। योन्दे कुदासाई भनेको बोलाउनुहोस्। तोमोदाची ओ योन्दे कुदासाई, साथीलाई बोलाउनुहोस्। रिप्लाई हेरौँ है। फर्किसक्यो नि है, साथी त फर्किसक्यो नि भन्नु पर्यो भने मौ खाएरी मासिता यो, मौ खाएरी मासिता यो, फर्किसक्यो नि भनेकै, मौ खाएरी मासिता यो, फर्किसक्यो नि भनेकै। अथवा अहिले कक्षा भइरहेको छ, अहिले चाहिँ क्लास भइरहेको छ हैन, बोलाउन मिल्दैन भन्नु पर्यो भने इमा जिउग्यौ च्यु देश, इमा जिउग्यौ च्यु देश, अहिले कक्षा भइरहेको छ। इमा भनेको अहिले, जिउग्यौ च्यु देश भनेको कक्षा भइरहेको छ भनेर भनेको है त। अर्को नेक्स्ट हेरौँ है। छिटो निर्णय गर्नुहोस् है, छिटो निर्णय गर्नुहोस् भन्नु पर्यो भने हायाकु किमेते कुदासाई, हायाकु किमेते कुदासाई। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। हायाकु किमेते कुदासाई, छिट्टै निर्णय गर्नुहोस्। हायाकु भनेको छिटो, किमेते कुदासाई भनेको निर्णय गर्नुहोस्। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। सोच्दैछु, मैले त्यसको बारेमा सोच्दैछु भन्नु पर्यो भने खानगाएते इमास, खानगाएते इमास भनेको सोच्दैछु भनेको है। खानगाएते इमास भनेको सोच्दैछु। अथवा बाबा आमासँग छलफल गरिहेर्छु, म चाहिँ आफ्नो प्यारेन्टसँग पहिला छलफल गरिहेर्छु अनि बल्ल म निर्णय गर्छु भनेर भन्नु पर्यो भने रेउसिन्तो सौदान सितेमिमास, रेउसिन्तो सौदान सितेमिमास। रेउसिन्तो भनेको बाबा आमासँग, सौदान छलफल, सितेमिमास गरी हेर्छु। रेउसिन्तो सौदान सितेमिमास, बाबा आमासँग छलफल गरी हेर्छु। अर्को नेक्स्ट हेरौँ है। म्यानेजरले अझै काम गरिराख्नु भएको छ, म्यानेजरले अझै पनि काम गरिरहेछ भनेर सोध्नु पर्यो भने तेन्चो वा मादा हाताराइते इमास का, तेन्चो वा मादा हाताराइते इमास का। तेन्चो भनेको म्यानेजर, मादा भनेको अझै, हाताराइते इमास का काम गरिराख्नु भएको छ भनेर सोधेको है। तेन्चो वा मादा हाताराइते इमास का, म्यानेजरले अझै काम गरिराख्नु भएको छ भनेर सोधे। रिप्लाई हेरौँ है। हजुर आज एकदमै व्यस्त हुनुहुन्छ, आज एकदमै व्यस्त हुनुहुन्छ भन्नु पर्यो भने हाई क्यौवा सुगोई इसोगासी देश, हाई क्यौवा सुगोई इसोगासी देश। हाई भनेको हजुर, क्यौ भनेको आज, सुगोई एकदमै, इसोगासी देश भनेको व्यस्त हुनुहुन्छ है। क्यौ वा सुगोई इसोगासी देश, हजुर आज एकदमै व्यस्त हुनुहुन्छ। अथवा 5 मिनट अघि सकियो है, भर्खर 5 मिनट अगाडि चाहिँ सकाउनु भयो भनेर भन्नु पर्यो भने गोफुन माएनी ओवारिमास्ता, गोफुन माएनी ओवारिमास्ता। गोफुन माएनी भनेको 5 मिनट अघि, ओवारिमासिता सकियो। गोफुन माएनी 5 मिनट अघि, ओवारिमास्ता सकियो है। गोफुन 5 मिनट, माएनी अगाडि, ओवारिमास्ता सकियो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। भोलि पनि यहाँ आउँ कि, म भोलि पनि यहीँ आउँ कि भनेर सोध्नु पर्यो भने आसितामो कोकोनी किमासोका, आसितामो कोकोनी किमासोका। आसितामो भनेको भोलि पनि, कोकोनी भनेको यहाँ, किमासोका आउँ कि, आसितामो कोकोनी किमासोका, भोलि पनि यहाँ आउँ कि भनेर सोधेको है। आसितामो भोलि पनि, कोकोनी यहाँ, किमासोका आउँ कि भनेर सोधे है त। रिप्लाई हेरौँ है। हजुर आउनुहोस्, हजुर आउनुहोस् है, ठिक छ, भोलि पनि आउनुहोस् भनेर भन्नु पर्यो भने हाई किते कुदासाई, हाई किते कुदासाई। हाई भनेको हजुर, किते कुदासाई भनेको आउनुहोस् भने है त। हाई किते कुदासाई, हजुर आउनुहोस्। अथवा अह पर्सि आउनुहोस्, अह भोलि होइन पर्सि चाहिँ आउनुहोस् भनेर भन्नु पर्यो भने इए आसत्ते किते कुदासाई। इए भनेको अह, आसत्ते भनेको पर्सि, किते कुदासाई भनेको आउनुहोस्। इए आसत्ते किते कुदासाई, अह पर्सि आउनुहोस्। इए भनेको अह, आसत्ते पर्सि, किते कुदासाई आउनुहोस् है त। अर्को नेक्स्ट हेरौँ है। अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्, अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो? मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई। मौ भनेको अझै, सुकोसी थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई कुरा गर्नुहोस्। मौ सुकोसी ओकी कोएदे हानासिते कुदासाई, अझै थोरै ठुलो स्वरले कुरा गर्नुहोस्। मौ सुकोसी ओकी, मौ सुकोसी अझै थोरै, ओकी ठुलो, कोएदे स्वरले, हानासिते कुदासाई भनेको कुरा गर्नुहोस्। रिप्लाई हेरौँ है। अहिले सुन्नु भएको छैन है, अहिले चाहिँ सुन्नु भएको छैन र नर्मल आवाजमा बोल्दाखेरि सुन्नु भएन र भनेर सोध्नु पर्यो भने इमा किते नाइ देसका, इमा किते नाइ देसका। इमा भनेको अहिले, किते नाइ देसका सुन्नु भएको छैन भनेर भने, इमा किते नाइ देसका अहिले सुन्नु भएको छैन भनेर सोधे है त। अथवा हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है, अब चाहिँ ठुलो स्वरले कुरा गर्छु भन्नु पर्यो भने हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई कोरेकारा ओकी कोएदे हानासिमास। हाई भनेको हजुर, कोरेकारा अब, ओकी कोएदे ठुलो स्वरले, हानासिमास कुरा गर्छु। हाई कोरेकारा ओकी कोएदे हानासिमास, हजुर अबदेखि ठुलो स्वरले कुरा गर्छु है त। अर्को नेक्स्ट हेरौँ है। यो फोन नम्बरमा फोन गर्नुहोस्, यो फोन नम्बरमा फोन गर्नुहोस् भन्नु पर्यो भने कोनो देनवा बाङ्गोनी देनवा सिते कुदासाई। कोनो देनवा बाङ्गोनी देनवा सिते कुदासाई। कोनो भनेको यो, देनवा बाङ्गोनी फोन नम्बरमा, देनवा सिते कुदासाई फोन गर्नुहोस्। कोनो देनवा बाङ्गोनी देनवा सिते कुदासाई भनेको के रहेछ? यो फोन नम्बरमा फोन गर्नुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। यो गलत फोन नम्बर हो, यो मिस्टेक फोन नम्बर हो, फरक फोन नम्बर हो हैन भनेर भन्नु पर्यो भने कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा चिगाउ देनवा बाङ्गो देश। कोरेवा भनेको यो, चिगाउ गलत अथवा फरक, देनवा बाङ्गो देश फोन नम्बर हो। कोरेवा चिगाउ देनवा बाङ्गो देश, यो गलत फोन नम्बर हो। अथवा हुन्छ मोबाइल कहाँ छ, भइहाल्छ नि, म तुरुन्तै फोन गर्छु, मोबाइल चाहिँ कहाँ छ भनेर भन्नु पर्यो भने हाई खेइताई वा दोको देसका। हाई खेइताई वा दोको देसका। हाई भनेको हुन्छ, खेइताई भनेको मोबाइल, दोको देसका भनेको कहाँ छ भनेर सोधेको है। हाई खेइताई वा दोको देसका हुन्छ, मोबाइल कहाँ छ भनेर सोधे है त। अर्को नेक्स्ट हेरौँ है। अहिले रक्सी पिइराख्नु भएको छ, तपाईँले अहिले रक्सी खाइराख्नु भएको छ, पिइराख्नु भएको छ भनेर सोध्नु पर्यो भने इमा ओसाके ओ नोन्दे इमासका, इमा ओसाके ओ नोन्दे इमासका। इमा भनेको अहिले, ओसाके भनेको रक्सी, नोन्दे इमासका पिइराख्नु भएको छ भनेर सोधेको है। इमा ओसाके ओ नोन्दे इमासका, अहिले रक्सी पिइराख्नु भएको छ भनेर सोधे है त। अब रिप्लाई हेरौँ यसको। अह, हिजो राति पिएको थिएँ, मैले आज चाहिँ पिएको छैन होइन, हिजो राति चाहिँ मैले पिएको थिएँ भन्नु पर्यो भने इए युबे नोमिमासिता, इए युबे नोमिमासिता। इए भनेको अह, युबे हिजो राति, नोमिमासिता पिएको थिएँ। इए युबे नोमिमासिता, अह हिजो राति पिएको थिएँ। अथवा अह अहिलेसम्म पिएको छैन, अह मैले त अहिलेसम्म पिएको छैन भन्नु पर्यो भने इए इमामादे नोन्दा कोतोगा आरिमासेन, इए इमामादे नोन्दा कोतोगा आरिमासेन। इए भनेको अह, इमामादे अहिलेसम्म, नोन्दा कोतोगा आरिमासेन पिएको छैन। इए इमामादे नोन्दा कोतोगा आरिमासेन, अह अहिलेसम्म पिएको छैन है त। ठिक छ, अर्को नेक्स्ट हेरौँ है। तपाईँ अहिले के गर्दै हुनुहुन्छ? तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा इमा नानी ओ सिते इमासका, आनातावा इमा नानी ओ सिते इमासका। आनातावा तपाईँ, इमा अहिले, नानी ओ सिते इमासका के गर्दै हुनुहुन्छ भनेर सोधे। आनातावा इमा नानी ओ सिते इमासका, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। जापानिज भाषा अध्ययन गर्दैछु, जापानिज भाषा पढ्दैछु, अध्ययन गर्दैछु भन्नु पर्यो भने निहोन्गो ओ बेन्क्यौ सिते इमास, निहोन्गो ओ बेन्क्यौ सिते इमास। निहोन्गो जापानिज भाषा, बेन्क्यौ सिते इमास अध्ययन गर्दैछु है त। अथवा आजकल केही पनि गरेको छैन, मैले त आजकल त केही जातै गरेको छैन नि त भन्नु पर्यो भने साइकिन नानीमो सितेमासेन, साइकिन नानीमो सितेमासेन। साइकिन भनेको आजकल, नानीमो केही पनि, सितेमासेन गरेको छैन। साइकिन नानीमो सितेमासेन, आजकल केही पनि गरेको छैन है त। अर्को नेक्स्ट हेरौँ है। तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ? तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने आनातावा दारेतो हानासिते इमासका, आनातावा दारेतो हानासिते इमासका। आनातावा भनेको तपाईँ, दारेतो कोसँग, हानासिते इमासका कुरा गर्दै हुनुहुन्छ भनेर भने। आनातावा दारेतो हानासिते इमासका, तपाईँ कोसँग कुरा गर्दै हुनुहुन्छ भनेर सोधे है त। रिप्लाई हेरौँ है। कसैसँग पनि कुरा गरेको छैन, मैले कसैसँग पनि कुरा गरेको छैन भन्नु पर्यो भने दारेतोमो हानासिते इमासेन, दारेतोमो हानासिते इमासेन। दारेतोमो कसैसँग पनि, हानासिते इमासेन कुरा गरेको छैन। दारेतोमो हानासिते इमासेन कसैसँग पनि कुरा गरेको छैन। अथवा धेरै पछि आमासँग कुरा गर्दैछु, म चाहिँ धेरै नै पछि चाहिँ आमासँग कुरा गर्दैछु भन्नु पर्यो भने हिसासिबुरिनी हाहा तो हानासिते इमास, हिसासिबुरिनी हाहा तो हानासिते इमास। हिसासिबुरिनी धेरै पछि, हाहा तो आमासँग, हानासिते इमास कुरा गर्दैछु है त। ठिक छ, हिसासिबुरिनी हाहा तो हानासिते इमास, धेरै पछि आमासँग कुरा गर्दैछु है त। अर्को नेक्स्ट हेरौँ है। मायाजी कहाँ काम गर्दै हुनुहुन्छ? मायाजी तपाईँले कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने माया सानवा दोकोदे हाताराइते इमासका, माया सानवा दोकोदे हाताराइते इमासका। माया सानवा भनेको मायाजी, दोकोदे कहाँ, हाताराइते इमासका काम गर्दै हुनुहुन्छ भनेर सोधे। माया सानवा दोकोदे हाताराइते इमासका, मायाजी कहाँ काम गर्दै हुनुहुन्छ भनेर सोधे। रिप्लाई हेरौँ है। स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु, स्कुलको नजिकैको रेस्टुरेन्टमा काम गर्दैछु भन्नु पर्यो भने गाक्कौनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास, गाक्कौनो चिखाकुनो रेसुतोरान्दे हाताराइते इमास। गाक्कौनो भनेको स्कुलको, चिखाकुनो नजिकैको, रेसुतोरान्दे रेस्टुरेन्टमा, हाताराइते इमास काम गर्दैछु। अथवा आजकल पढाइ मात्रै हो, आजकल त म मेरो पढाइ मात्रै हो, अरू केही पनि गरेको छैन भन्नु पर्यो भने साइकिन वा बेन्क्यौ दाकेदेस, साइकिन वा बेन्क्यौ दाकेदेस, आजकल पढाइ मात्रै हो है त। ठिक छ, साइकिन आजकल, बेन्क्यौ पढाइ अध्ययन, दाके देश भनेको मात्रै हो भनेर भने है त। अर्को नेक्स्ट हेरौँ है। 1 लाख सापट दिनुहोस्, मलाई 1 लाख सापट दिनुहोस् भन्नु पर्यो भने जिउमान एन ओ खासिते कुदासाई, जिउमान एन ओ खासिते कुदासाई। अब 1 लाख नेपालमा चाहिँ अलिकति बढी लाग्छ होइन, तर जापानमा चाहिँ 1 लाख भनेको एक महिनाको स्यालेरी पनि होइन होइन, जस 17-18 दिन काम गऱ्यो भने चाहिँ 1 लाख आउँछ, त्यो हिसाबले चाहिँ हो है। फेरि नर्मली 1 लाख सापट दिने भनेको होइन, हामी जस्तो 20-21 वर्षकोहरूलाई गाह्रो हो नि त होइन, ठिक छ। यो जापानमा चाहिँ स्यालेरी चाहिँ अलिक बढी नै हुन्छ, त्यही भएर चाहिँ है नर्मल 1 लाख भनेको आधा स्यालेरी जस्तो बुझ्दा हुन्छ है, ठिक छ। जिउमान एन हो खासिते कुदासाई, जिउमान भनेको 1 लाख, एन भनेको जापानिज रुपियाँको नाम, ओ खासिते कुदासाई सापट दिनुहोस्, जिउमान एन ओ खासिते कुदासाई 1 लाख सापट दिनुहोस् है। यसको रिप्लाई हेरौँ है। अहिले छैन, अहिले मसँग त छैन नि त भन्नु पर्यो भने इमा नाइ देस्यो, इमा नाइ देस्यो अहिले छैन। अथवा स्यालेरी अझै आएको छैन, स्यालेरी अझै आएको छैन भन्नु पर्यो भने क्युरेवा मादा देश, मादा भनेको not at भनेको अब आएको छैन भन्ने त हुँदैन, तर जस मादा देश भनेको चाहिँ कस्तो भन्दाखेरि त्यो कुरा अझै हुन बाँकी छ भने स्यालेरी अझै बाँकी छ, मतलब अझै आउन बाँकी छ भन्ने सेन्स लाग्छ नि त, त्यो हिसाबले क्युरेवा मादा देश स्यालेरी अझै बाँकी छ अथवा अझै आएको छैन है त। अर्को नेक्स्ट हेरौँ है। आग लागि भएकाले छिटो निस्किनुहोस् है, आग लागि भएको छ छिटो बाहिर निस्किनुहोस् भन्नु पर्यो भने खाजी देशकारा हायाकु देते कुदासाई, खाजी देशकारा हायाकु देते कुदासाई, खाजी देशकारा आग लागि भएकाले हायाकु छिटो देते कुदासाई निस्कनुहोस्, खाजी देशकारा हायाकु देते कुदासाई आग लागि भएकाले छिटो निस्किनुहोस् है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ है। साँच्चै हो, साँच्चै हो र भन्नु पर्यो भने हे होन्तो देशका, हे होन्तो देशका, साँच्चै हो भनेर सोधेको है। हे भनेको एउटा के सरप्राइज भएको टाइपको एक्सप्रेसन, हे भनेको होन्तो देशका साँच्चै हो भनेर सोध्यो। अथवा हुन्छ छिटो गरौँ भइहाल्छ नि, छिटो गरौँ नि त भन्नु पर्यो भने हाई इसोगिमासो, हाई इसोगिमासो हुन्छ छिटो गरौँ भनेको है, हाई हुन्छ इसोगिमासो छिटो गरौँ है त, हाई इसोगिमासो हुन्छ छिटो गरौँ। अर्को नेक्स्ट हेरौँ है। फोहोर भएकाले फाल्नुहोस्, फोहोर छ त्यही भएर यो चाहिँ फाल्नुहोस् भन्नु पर्यो भने कितानाई देशकारा सुतेते कुदासाई, कितानाई देशकारा सुतेते कुदासाई, कितानाई भनेको फोहोर, देशकारा भएकाले, सुतेते कुदासाई भनेको फाल्नुहोस्, कितानाई देशकारा सुतेते कुदासाई फोहोर भएकाले फाल्नुहोस्। हो यो भनिसकेपछि रिप्लाई हेरौँ है। क्षमा चाहन्छु देखेको थिइनँ है, यो त फोहोर रहेछ मैले त देखेकै थिइनँ नि त भन्नु पर्यो भने सुमिमासेन मिमासेन देसिता, सुमिमासेन मिमासेन देसिता, सुमिमासेन भनेको क्षमा चाहन्छु, मिमासेन देसिता देखेको थिइनँ, सुमिमासेन मिमासेन देसिता क्षमा चाहन्छु देखेको थिइनँ। अथवा फेरि एकपटक प्रयोग गरेर फाल्छु, यो चाहिँ अझै एकचोटि प्रयोग गर्न मिल्छ होइन, म अझै एकपटक चाहिँ प्रयोग गरेर बल्ल फाल्छु भन्नु पर्यो भने माता इक्खाई चुखात्ते सुतेमास, माता इक्खाई चुखात्ते सुतेमास, माता भनेको फेरि, इक्खाई एकपटक, चुखात्ते सुतेमास प्रयोग गरेर फाल्छु, माता इक्खाई चुखात्ते सुतेमास फेरि एकपटक प्रयोग गरेर फाल्छु। अर्को नेक्स्ट हेरौँ है। ल यति मात्रै रहेछ। मितेको रेते हरिगातो गोजाइमास। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्ना साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँलाई पनि अलिकति भए पनि जापानिज ल्याङ्ग्वेज प्लस पोइन्ट भयो होला भन्ने चाहिँ आश लिइरहेका छौँ। मिनासान इस्योनी गम्बरीमा सो बाई।